जाँदैछौँ। यो खकरा गाउँ यो सर्तीमै भए पनि देउरालीको सर्ती विनय त्रिवेणी गाउँपालिका वार्ड नम्बर 5 को एउटा चाहिँ लुकेको गाउँ हो। सर्तीमै भए पनि धेरैजना मानिसहरूलाई थाहा नभएको गाउँ, त्यो गाउँलाई चाहिँ आज हामी एक्सप्लोर गर्न जाँदैछौँ। यही देखिएको गाउँ चाहिँ खकरा गाउँ हो।
पानी परेर झन् त्यस्तो भयो क्या।
भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्न चाहे अहिले चाहिँ मैले।
यहाँबाट हो क्या हो नि त, यहाँबाट त जान्न यार,
त्यहाँ खोलामा चाहिँ बाटो बन्द भएको हुनाले हामी त्यहाँबाट फर्कियौँ।
होइन के घुमाउ मुला।
बाटो छैन, बाटो छैन, पुल तरेर जाने, बाइक यतै राखेर।
यो चाहिँ हाम्रो देखिएको चाहिँ एकदम राम्रो सुन्दर गाउँ खकरा गाउँ हैन। अब आज हामी यहाँ आइएको छ। आज हामी खकरा गाउँमा चाहिँ यसो यो ठाउँको विशेषता तपाईँहरू सामु चाहिँ देखाउन गइराखेका छौँ। अब यता खोल्सा खोला नाला अब सबै छन् होइन त। यहाँनिर पानी पनि बगिराखेको छ। हामी अब बाइक चाहिँ यो बाटोबाट नआउने भएको हुनाले बाइकलाई चाहिँ हामी हो यतै चाहिँ राख्यौँ, ऊ त्यता राख्यौँ। यतापट्टि हाम्रो साथीहरू पनि आउँदै हुनुहुन्छ, उता हाम्रो पुरनजी, त्यसपछि उतापट्टि हाम्रो एकदम देउरालीको चाहिँ अहिलेको चर्चित भाइ रिबोर्ड भाइ चाहिँ केही टेन्सन गर्नु पर्दैन दाइ, सबै मैले चाहिँ उ गर्छु, भाले खुवाउँछु दाइहरूलाई, मेरो दाइहरूलाई भाले खुवाउँछु भनेर चाहिँ भाइले आज चाहिँ हामीलाई लिएर आएको छन्। ठिक छ, भाइको भाले पनि विशेष रूपले एकदम मिठो मानेर खाम्ला। यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो झलुङ्गे पुल पनि छ। एकदमै यो खकरा चाहिँ अलिकति पर्यटकीय सम्भावना, गाउँघरको अर्ग्यानिक माहौलमा रमाउन चाहनेहरूको लागि चाहिँ एकदमै उत्कृष्ट गन्तव्य बन्न सक्छ यो ठाउँ चाहिँ। अब उतातिर हेर्नु सक्नुहुन्छ, अब एकदमै चाहिँ राम्रो घरहरू साथसाथै अनि त्यसपछि तपाईँको यतापट्टि तल चाहिँ खोला पनि बगिराखेको छ। यो खोलाको नाम चाहिँ खकरा खोला हो। एकदमै पौडी खेल्न, माछा मार्न विशेष रूपले चाहिँ राम्रो मानिने खोला हो यो। त्यो चाहिँ हाम्रो खकरा गाउँ। अब यतापट्टि पनि घर छ, यो पुल भयो, एकदम पुरानो पुल चाहिँ त्यहाँनिर थियो, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यहाँबाट चाहिँ हामी सानो हुँदाखेरि काठको पुल तरेर यही खेतको आली आली चाहिँ हिँडेर हामी आउने गर्थ्यौँ। अब यतापट्टि हाम्रो ह्यान्सी भाइ छन्, छाता ओढेर लजाउँदै हिँडेछन् है। ल, धान पनि राम्रै फलिराखेको छ यहाँ। अब यो चाहिँ खानेपानीको पाइप पनि छ यता, तपाईँहरू देख्न सक्नुहुन्छ है। यो बनमारा भन्छ। अब घाउसाउ हुँदाखेरि चाहिँ होइन, खुट्टा काट्दाखेरि हामीले चाहिँ बनमाराको पात निचोरेर घाउमा लाउने गर्थ्यौँ। यता केरा फल्दैछ होइन, बोगा छ त्यहाँ। अब यतापट्टि धानबारी पनि तपाईँहरूले देख्न सक्नुहुन्छ है। बाटो यस्तै हो गाउँघरको, अब चाहिँ राम्रै मानेर हिँड्नु पऱ्यो होइन त। उता पनि पारिपट्टि पनि तपाईँहरूले घरहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ अब यता पुल तरेर यता वारीपट्टि आइयो। यहाँ सिँचाइको पनि राम्रो सुविधा रहेको छ। खेतमा प्रशस्त पानी चाहिँ लगाउन पाइन्छ। बस्ने मानिसहरू भाइ छन् एकजना लोकेन्द्र बारघरे भन्ने भाइले पनि हामीलाई विशेष रूपमा आउनु दाइ भनेर आज बोलाएको थिएँ, त्यसैले पनि हामी आइयो। यो ठाउँमा अब विशेष रूपले केरा खेती गर्ने गरिन्छ अनि एकदमै यहाँको केरा चाहिँ चर्चित छ भनौँ न, स्वादको लागि अति नै मिठो स्वादिष्ट अर्ग्यानिक केरा, विषादीयुक्त केरा। यतातिर गोठ छ होइन, उता अमिलो पनि छ होइन, यहाँ माथि घर छ। अब तपाईँहरू देख्न सक्नुहुन्छ घर पनि अब पुरानै शैलीमा बनेको छ। अनि सानैदेखि आइराख्ने पुरानो घर, पुरानो ठाउँ खकराको एकदमै विशेष ठाउँमा चाहिँ आइयो। नमस्ते आमा, हाम्रो यहाँ आमा हुनुहुन्छ, एकदमै राम्रो।
रक्सी पार्ने आमाले भन्थ्यो।
यतापट्टि बुवाहरू हुनुहुन्छ। नमस्ते बुवा। यो म सानैदेखि खक्रा भनेर चिन्ने घरै यही हो। सानो हुँदाखेरि पनि आउँथेँ म यहाँ चाहिँ। हजुर, उता तपाईँहरू देख्न सक्नुहुन्छ माथिपट्टि चाहिँ मकैहरू प्रशस्त रूपमा छ, जति पनि खाए पनि नतुरिने गरी छ यहाँ। यता फुलहरू पनि फुलेकै छ होइन, खेतमा धान पनि फलेकै छ, राम्रो छ, सुन्दर छ। यहाँ आमा चाहिँ यो रक्सी पार्न एकदमै सिपालु होइन।
सधैँ रक्सी पार्छु म।
अलिकति राम्रो तपाईँहरूको रक्सी फ्याक्ट्री छ भने चाहिँ अत्यन्तै स्वादिष्ट रक्सी पार्नको लागि चाहिँ हाम्रो आमालाई बोलाउन सक्नुहुन्छ होइन त। संसारको उत्कृष्ट उत्कृष्ट ब्रान्डहरूले पनि चाहिँ फेल खाने गरी चाहिँ हाम्रो आमाले यहाँ रक्सी पार्नुहुन्छ। यता कुखुराको धुम पनि छ, यतापट्टि चाहिँ दाउरा एकदमै मिलाएर सजाएर राख्नु भएको छ। अब यता माउ होइन, पोथी माउ, अनि यता अब हलो, यतापट्टि चाहिँ केराहरू उता फलिराखेको पनि छ होइन। यता आँपको रुख होइन, सबै कुरा छ यहाँ। यता गोठ भयो है, यता फुल छ, घर पनि एकदमै राम्रो सुन्दर छ है। यहाँ चाहिँ बुवाको आमाको घर, अनि यतापट्टि गोठहरू छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। यो विशेष रूपले यो खक्राको एकदमै अर्ग्यानिक ठाउँ। यतापट्टि हेर्न सक्नुहुन्छ, आँगनमा शीतल छ होइन, राम्रो छ। यो तितेपाती, यसको सुगन्ध पनि मलाई अति नै मनपर्ने। यतापट्टि हाम्रो चाहिँ सर हुनुहुन्छ, कुर्सीमा आनन्दले आराम गरेर होइन त, मोबाइल चलाएर। अहिले हालसालै यो ठाउँमा फेरि नेटको पनि सुविधा आएको हुनाले सरले चाहिँ नेटको भरपुर रूपमा सदुपयोग गरिराख्नु भएको छ। एकदमै उहाँको मुस्कानै राम्रो मिठो होइन त। ल, घरको बाटो यस्तै हो, यो घर पछाडि भयो होइन त। हाम्रो पुरन सर उतापट्टि हिँड्दै हुनुहुन्छ होइन त। यो हाम्रो चाहिँ किस्ने दाइको घर हो यो निलो चाहिँ। अब यतापट्टि भर्खरै भर्खरै खनेको मोटर बाटो पनि छ। अनि राम्रो छ ठाउँ। रिबर्ट भाइ केही छ अब दुई चार शब्द भाइको तर्फबाट, आज बर्थडे बोयको तर्फबाट चाहिँ केही भाइले चाहिँ मैले केही कुरा भन्न मन लाग्छ दाइ भनेर अघि नैदेखि चाहिँ गुनासो गरिराखेको थिएँ।
हजुर दाइ। छ।
पहिलो पाइला छ क्या भाइ?
ए, पहिलो पाइला।
भाइ
ए सरी, उहाँको चाहिँ युट्युब च्यानल चाहिँ पहिलो पाइला रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। उहाँ विभिन्न ठाउँमा गएर घुमेर तपाईँहरूको गाउँठाउँहरू उहाँले के अरे एक्सप्लोर गर्दै हुनुहुन्छ र तपाईँको गाउँ आफैले हेर्न चाहनुहुन्छ भने पहिलो पाइलामा हेर्नुहोला।
अलि आज चाहिँ हामी कुन गाउँमा छौँ भाइ?
आज चाहिँ हामी विनय त्रिवेणी 5 वडा नम्बर 5 के अरे खक्रा भनेको आफ्नै गाउँ जस्तो।
हजुर हजुर, हाम्रो एकदमै यो हाम्रो खक्रा भनेको आफ्नै गाउँ जस्तो लाग्छ होइन त। हामी यो ठाउँमा नजन्मे पनि देउराली खक्रा भनेको होइन हामीले समान रूपमा चाहिँ होइन त हेर्ने गरिन्छ। यतापट्टि हाम्रो अर्को ह्यान्सी भाइ पनि छन् होइन त। एकदमै यो ठाउँको लेडी किलर भन्छन् भाइलाई होइन त। किलर छन्, हाँसो एकचोटि हाँसेपछि ढलाउँछन् मान्छेहरूलाई। ठिक, हामी अहिले चाहिँ विशेष रूपले चाहिँ लोकेन्द्र भाइको घरतिर जाँदैछौँ। यो चाहिँ हामी अब हाम्रो बारघरे भ्लग भाइको घर, लोकेन्द्र भाइको घरमा हामी प्रवेश गर्दैछौँ होइन त। अब लोकेन्द्र भाइ चाहिँ एकदमै यो ठाउँको व्यस्त मान्छे अहिलेको उसमा चाहिँ बारघरे भाइको घर अब चाहिँ फुलबारीले एकदमै राम्रो फुलबारी पनि छ यहाँ। यतापट्टि चाहिँ एकदमै राम्रो यो ठाउँको सबभन्दा चाहिँ ह्यान्डसम, अझै पनि बुढेसकालले नछोको मान्छे होइन त। हेर्न सक्नुहुन्छ मकै चाहिँ छानाभरि मकै राख्नु भएको छ। अब हेर्नु पाक्न मात्रै बाँकी हो, छिप्पिसकेछ है। यो खक्राको स्पेसल भनेको यही केरा हो, एकदमै स्वस्थ, खायो भने धेरै तागत आउने खाले केरा है। यहाँ चाहिँ अब भाइहरू बल पनि खेलिराखेका छन्। हाम्रो बारघरे भ्लग भाइ त्यहाँ टोपी लगाएर अहिले लेफ्टी हाने भर्खरै होइन त। यता गीत पनि घन्किराखेको छ। यहाँ आफ्नै पाराको छुट्टै पाराको आनन्द छ होइन त। यो टोपी लाउने, टोपी पछाडि फर्काउने साँडे भाइ चाहिँ लोकेन्द्र भाइ हो, बारघरे भ्लगको चाहिँ। ठोके ठोके ठोके, ल स्याबास, ल ल भाइ के छ खबर?
सबजनालाई एकदम बवाल छ है।
ल ल ल ल welcome भनिसक्यो भाइले।
welcome छ, welcome.
ल ठिक छ। ल अहिलेलाई यहाँ भाइहरू चाहिँ गेम खेलिराखेको अवस्था छ। यो खक्राको टिम भनेको चाहिँ हाम्रो यो सर्दी एरियामा चाहिँ जहाँ पुगे पनि जहिले पनि फर्स्ट भएर आउने भाइहरूलाई खक्राको केटाहरू भनेपछि चाहिँ तलतिरसम्म सानो सानो चाहिँ बालबालिकाहरूले पनि खक्राको दाइ भनेर सजिलैसँग चिन्दो रहेछन्। त्यो चाहिँ यस भाइहरूले नाम कमाएका छन्। यो ठाउँमा चाहिँ खक्रा भन्ने गाउँमा चाहिँ केटाहरूको लागि अन्डर 16को बाबुहरूको लागि चाहिँ भलिबल गेम म्याच टुर्नामेन्ट हुन लागिरहेको छ। यो सबै हाम्रो चाहिँ खक्राको भाइहरू विनय त्रिवेणीको एक नम्बर खेलाडी त्यहाँ छन्। आउँदै हुनुहुन्छ है। पुरन सरहरू मस्त तरिकाले एकदम आफ्नो पारामा खतरा तरिकाले होइन त, छाती फुल्ल्याएर हिँड्नु भएको है, स्माइल उहाँको कडा छ पुरन सर। यो आँगनमा चाहिँ म एकदमै सानो हुँदाखेरि आएको आँगन हो, मैले सम्झिन्छु होइन। म हजुरबासित यतातिर चाहिँ बाख्राहरू लिन चाहिँ दसैँतिरको बेलामा आउने गरिन्थ्यो त्यति बेलामा। अब यो भाइले चाहिँ आफ्नो घर एकदमै सजाएको छन् है, राम्रो छ। यता माथि मकै त्यस्तै चाहिँ राम्रो होइन त।
टक्क बार्दलीमा सर मकै देख्न सक्नुहुन्छ होइन।
यता बार्तलीमा छ।
सबजनालाई मेरो घरमा स्वागत छ।
म भाइले ल यहाँ भाले खोजेर पनि खुवाउँछन्, अझै भालेको साथसाथै मकै भुटेर पनि होइन त।
टक्क लगाएर मकै
यहाँ चाहिँ तपाईँहरू पाल्नु होला एकचोटि चाहिँ होइन, सेवा गर्ने मौका दिनु होला।
पानीको पर्न लाग्छ यार।
यतापट्टि हाम्रो चाहिँ गाउँघरमा यतातिर मिक्सर भन्ने चाहिँ चलन हुँदैन, गाउँघरको अर्ग्यानिक सिलौटा होइन त।
सिलौटा
भाइले आफै खोपेर बनाएको यो सिलौटा पनि हो।
बित्तिकै खाने बिर्स्यो
मैले चाहिँ आँप खान्छु के अरे भात नखाएर, तिमीले लिची खाँदो रहेछौ, ठिकै छ। यहाँनिर चाहिँ रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यतापट्टि यो फुल पनि छ है, अनि अरू फुलहरू पनि छ। उतापट्टि हाम्रो मामा एकदम हाँसेर आउनु भएको छ, मुस्कान दिँदै होइन त।
लामालाई पनि देखिनु यो भ्लगमा,
देख्नै पऱ्यो नि, अघिदेखि कपाल मिलाइसक्नु भएको त होइन त।
त्यही भएर ह्यान्डसम भएर क्याप स्याप लगाएर आउनु भएको होइन। नमस्ते, के छ अनि सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आजको नयाँ दिन सँगसँगै नयाँ भ्लग पनि सुरुवात भइसकेको छ। So welcome back to my YouTube channel, name is Barenge vlog. तपाईँहरूले बारेङ्गे भ्लग सब्सक्राइब गर्नुभएको छैन, गर्नुभएको छैन भने ठोकिदिनु पऱ्यो, ल ठोकिदिनु पऱ्यो है। च्यानल नेम is के अरे दाइ भनिदिनु त, पहिलो पाइला होइन त।
पहिलो भाइलाई हो।
टक्क लगाएर पहिलो पाइला, उहाँको च्यानल नेम चाहिँ पहिलो पाइला रहेको छ। तपाईँहरूले सर गएर मजाले भिडियो हेरेर इन्जोय गर्न सक्नुहुन्छ होइन।
आज खक्राको पनि भ्लग आउँछ।
मजाले दाजुभाइको सँगै आज बवाल भिडियो बन्दैछ कि आज है।
यता हाम्रो ह्यान्सी फेरि होइन त, मुस्कान मिठो छ होइन त।
सबजनाले हेरेर इन्जोय गर्न सक्नुहुन्छ होइन। यहाँनिर भाइहरू छ, दाइ छ। ल आज दाइलाई पनि मेरो भ्लगमा देखिनु भयो। यता भाइलाई ओ निवा दर्शन है, दर्शन निवाजी, ल हाम्रो निवालाई पनि टक्क बिहान बिहान होइन देखिनु भयो भ्लगमा।
ल ल ल ल
सो हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरिमा होइन, दाईहरू आइसकेपछि भाइको घरमा दाई आइसकेपछि टक्क लागेर केही विशेष स्पेसल हुन्छ नि त आज होइन।
अहिले चाहिँ
त्यही भएर चाहिँ आज टक्क बासेको भाले एकदम माको अक्खा होइन, अक्खा होइन, होइन दाइ, अक्खा बासेको भाले टक्कमा यत्रो जम्बु हो कि फेरि माको होइन, यत्रो शिर पनि माको छ ठाडो होइन कि दाइ, ठाडो भएर नि यसो ढल्केको कि होइन, यस्तो बुढो भाले खाने हो होइन।
अक्खा बासेकै भाले। जम्बु आज मजाले घेलेर ढल्केको।
टक्क अनि भालेको गोसाइ चाहिँ यता पछाडि छ क्या, टक्क लुकेर हिँडिरहेको हिँडाइ हेर्नु न, हिँडाइदेखि लिएर होइन अनि सब पुरा उसमा त
हिँडाइ नागबेली चाल, नागबेली चाल। हामी चाहिँ यो घरमा चाहिँ यो हाम्रो भाइको नाम के अरे,
विमल भाइ
विमल भाइको घर चाहिँ हामी यहाँ भाले खोज्न आइसकेका छौँ। यो हाम्रो माथि भाइको मित बाको घर होइन र? माथि भाइको सुजन चाहिँ अहिले मरिसियसतिर छन् है। एकदम मैले मेरो दोस्त सुजनलाई पनि माथि भाइलाई पनि यहाँबाट सम्झिन चाहेँ। माथि भाइको मितबाको घर चाहिँ हामी अहिले यहाँ आइपुगेका छौँ। यहाँ चाहिँ भाले उतापट्टि चाहिँ भाले तपाईँहरूले देख्न सक्नुहुन्छ। भाले चाहिँ अब च्याप छोप्देऊ डाइफाना भाइ ल।
सेटो
ऊ त्यो सेतो चाहिँ हानिदिउँ भन्ने कुरो भयो। 1.5 किलो जति होला यार त्यो यार।
त्यो सानो सानो रहेछ, त्यस्तै होला।
होइन ठिकै छ।
उताबाट दौड
ल ल ल ल यता
यहाँ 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 उता उता उता
कुन चाहिँ एउटा उता आऊ।
च्याप्पै एकैचोटि।
त्यही भाइले चाहिँ भाले छोपिसकेको छन् हाम्रो बारगरे भाइले।
भाले छोप्यो है, फाइनल्ली भाले छोपिसक्यो होइन। तर लास्ट छिटो छोपेको त यार, यहाँ अड्केर बसिदियो होइन। ल के फुस्क्यो दाइ, फुस्क्यो के, फुस्क्यो के,
ल मिठो तरिकाले फेरि फुस्कायो यार भाइले यार।
फेरि छोपे।
ल भाइले फुस्काएर पनि फेरि छोप्न सफल, फेरि छोप्न सफल चाहिँ भइसकेको छन् है।
ल फाइनली गाई छैन, भाले चाहिँ छोप्यो है। माको चाहिँ फुस्किएको के फेरि एकचोटि समाते फेरि फुस्कियो। ल
ल छोपिसक्यो भाइले।
विमल फेरि टोपी छ दाइ, ल्या त टोपी छ।
ल
र र र र र मा तोरीको तेलमा होइन, भटमासको तेलमा होइन त, तर ठाकी जस्तो छ यार यो त यार।
यो एकदम यहाँको अर्ग्यानिक। ल ल यही हो आज हामीले झ्याडममा हान्ने।
ल ल विमल भाइ टोपी पनि लगाइदियो होइन। ल मजाले खाएर इन्जोय गर्नुपर्छ।
ल
ल
अब भाले छोपेर हामी चाहिँ फर्किँदैछौँ अहिले।
खोला
रुम्बा खोला, रुम्बा तुम्बा चाहिँ होइन, रुम्बा हो यो।
रुम्बाक, रुम्बाक भनेको त्यो, रुम्बाक भनेको त्यो अम्बा हुन्छ नि त, अम्बा के, अम्बालाई मगर भाषामा रुम्बाक भन्छ क्या।
ए आफूलाई सटाक भने चाहिँ होइन।
खोला भनेको खोलै भयो होइन।
यता हाम्रो चाहिँ रिबोर्ड भाइ पुरन सर होइन, पुरन सर चाहिँ अब उहाँको चाहिँ फोन तपाईँहरूले देख्न सक्नुहुन्छ, गेमिङ फोन हो। पब्जीको यो ठाउँको चाहिँ विशेष रूपले चाहिँ एकदमै कङ्करर। त्यहाँ देखिएको चाहिँ हाम्रो विमल भाइको घर। अघि हामी त्यहीँनिर गएर चाहिँ भाले समातेर ल्याएका छौँ।
कस्तो माथि क्यामेरा पानी परेर कस्तो बोलर आएको दाइ। ए
यता हेन्ची भाइ फेरि आइसकेछन् होइन त। यहाँ आमाले चाहिँ हामीलाई दरै भुइँकटर खुवाउँछु भनेर पुरै यहाँ तास्न पठाउनु भएको छ। सानो नानो छिन् होइन।
मैले अघि नै भनिसकेँ र दाइले पनि भनिसक्नुभयो होइन।
नानो तिम्रो नाम भनिदेऊ,
युट्युब च्यानलको नाम चाहिँ पहिलो पाइला छ मेरो दाइको, सबजनाले गएर
के गरे? यहाँ अमिलो पनि एकदम राम्रो फलेको रहेछ। अल्छीको बल्छीमा 32-33 वटा हेरेँ नि यार, अल्छीको बल्छी किन हेरेन।
अल्छी ओ त्यो ब्लग तपाईँले हेर्नुभयो ब्लग? अनि त्यो तपाईँ
त्यो चाहिँ दरै हानिसकेछन् है। अनि त्यहाँबाट चाहिँ अब मैले पनि हाने है त। ल भाले होइन काटकुट कार्यक्रम भइसकेछ होइन। यहाँ अब भाले काटेर
साप्रा हान्नुपर्छ आज, साप्रा भालेको साप्रा। ल ए ल साथीहरू, ल welcome छ, welcome. ल कसलाई मनपर्छ यी साप्राको भाले, भालेको साप्रा हो कि साप्राको भाले हो?
लोकल लोकल
ल यी बर्थडे है त।
यता चाहिँ अब भाले टुक्र्याउने काम भइराखेछ होइन त।
तर मलाई थाहा थिएन भाइ यार तिम्रो बर्थडे हो भनेर। ल ठिक छ।
मस्त यहाँ चाहिँ कटिङ ए
आज चाहिँ सब कुरा, आज चाहिँ सबै कुराहरू स्पेसल भइरहेको होइन।
पकाउने यहाँ हो होइन।
एकतिर दाइहरूसँग भेट हुनु, भाइहरूसँग भेट हुनु, एकतिर लोकल भालेको मासु खान पाउनु, एकतिर भाइको बर्थडे पनि आज।
यता मसला छ, सबै छ होइन त। भाइको बर्थडे आज फेरि भाइले पुरै स्पोन्सर सब हान्छु भनेछन्।
आमा आज त सब कुरा हो क्या, सबै हो आज त।
हेलो ल डन। हेलो हेलो मासु मिठो मङमङ बसाए जस्तो चाहिँ लागिरहेछ मलाई, एकदमै मासु बसाए जस्तो चाहिँ मलाई लागिराखेको छ। यहाँनिर चाहिँ रिपोर्ट भाइ छन् है। यतापट्टि हाम्रो पुरन सर चाहिँ, यता हाम्रो पुरन सरले मस्त होइन लोकल कुखुरालाई मस्त तरिकाले तपाईँहरू देख्न सक्नुहुन्छ होइन त। पुरन सर उता हुनुहुन्छ एकदम चाहिँ यहाँ धुवाँ धुलो केही नभनी होइन त। अनि हामीलाई चाहिँ यहाँ स्वादिष्ट मासु खुवाउनको लागि चाहिँ उहाँ चाहिँ तयार भएर चाहिँ लागि परेर यहाँ नुन हाल्दै हुनुहुन्छ अहिले। यो चाहिँ प्योर लोकल कुखुराको अघि घेलेको भालेको चाहिँ मासु है। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ अर्ग्यानिक अनार, यहाँ विषादीयुक्त है, विषादी केही पनि नमिसिएको। यो चाहिँ ध्वाँसे काले के छ बाबु? धरानी काले बङ्गुर भने चाहिँ यो खगराको कालो बङ्गुर है यो चाहिँ। अनि यता हाम्रो हेलो ओइ हाई भन, हाई भन ओइ। यो ठाउँमा चाहिँ अब अलिकति यो गाउँमा दोकानको कमी, दोकान नहुँदाखेरि, पसल नहुँदाखेरि चाहिँ हाम्रो देउरालीको धर्मे दाइले होइन यहाँ चाहिँ सामानहरू ल्याइदिएर सेवा दिने गर्नुभएको छ। उहाँलाई चाहिँ विशेष धन्यवाद होइन त। मान्छे पनि हेन्सी मान्छे है।
पुरै नगरौँ न, पुरै नगरौँ न।
जे होस् दाइले खकरामा चाहिँ यसरी गाडीका गाडी सामान ल्याएर सेवा दिनुभएको छ, उहाँलाई फेरि म विशेष धन्यवाद दिन चाहेँ। हाम्रो सानो नानो यहाँ चाउचाउ किन्न आइपुगेकी छिन्। भुजा पनि दिनु गरे। नानो तिम्रो नाम भनिदेऊ। प्रकृति बार गरे है। कति राम्रो नानो छिन्। कतिमा पढ्छौ नानो, एकमा कि दुईमा?
दुईमा। ल छक्का पन्जा पनि दिनु है नानुलाई। ल यता हाम्रो मामा फेरि पुरै सुर्ती च्यापिसक्नु भयो 2 हप्तालाई पुग्ने गरी। धर्मे दाईको पसलबाट चाहिँ पुरनले चाहिँ चाउचाउ खान्छु भने अनि यो चिप्स एउटा किन्ने। धर्मे दाईको यो बोलेरो पसल हो।
हो।
पुरन सरले यहाँ चाउचाउ हान्दैछन्।
तर आजको मौसम पनि यस्तो दामी छ कि साथीहरू होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ मौसम हेर्नु त
दामी छ, दामी छ। पनि सकिन्छ हामी।
हाम्रो केटा होइन नि दाइ,
ए होइन,
हाम्रो केटा। ओहो भाइ पाक्यो मासु चट्ट के हो यार, मा कसम आमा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  कलर हेर्दै बवाल छ त यार, वाउ टाइपको छ त के हो आजको कलर त यार, मासुको कलर त यार होइन भाइ? ल ठिक छ होइन भाइ, ल बबाल खानुपर्छ होइन।
एकदम बबाल भएको छ, बबाल।
यस्तो दामी छ कि आज त मौसम पनि बाफ्रे। ल साथीहरू हेर्न सक्नुहुन्छ होइन, आकाश पनि गमक्क परेको आज त, आकाश पनि गमक्क छ मा आकाशमा होइन। ल यहाँ चाहिँ के गरिराख्नु हो दाइहरू? ल दर्शन दाई हाम्रो यहाँ चाहिँ प्रन सर दाजु ठिक छ नि
कहाँ राख्ने यो?
हजुर हजुर ठिक छ।
होइन?
आज
आजको के अरे यात्रा के कस्तो भइरहेको त नि?
यात्रा एकदम विशेष रह्यो। आजको यात्रा चाहिँ हामी लोकेन भाइ हाम्रो बारघाटे भ्लग भाइको घर चाहिँ आइयो।
हो हजुर, कस्तो यो मन पराउँछ
भाइको विशेष निमन्त्रणामा स्वीकार गर्दै होइन, भाइको माया लाएर आइयो यो ठाउँमा, खकरा भन्ने ठाउँमा।
ल
धेरै पछाडि अस्ति पुसमा रमाइलो हुने छेका पनि म आएको थिएँ होइन त।
आउनुभएको थियो, मैले पनि देखेको थिएँ हजुर।
त्यसपछि लगभग त्यसपछि चाहिँ अहिले बल्ल आइयो, धेरै महिना पछाडि।
बल्ल है, धेरै महिना पछाडि हो नि त, आफ्टर लङ टाइम लेटर है त।
यो खकरा भन्ने चाहिँ अलिकति मलाई पनि विशेष लाग्छ यो ठाउँ चाहिँ, चारैतिरबाट पहाडले घेरेको होइन त।
हजुर हजुर, एकदम त्यो दाइ, एकदम एकदम
यो खकरा भन्ने गाउँ चाहिँ यो ठाउँमा नआउँदासम्म देख्नै नपाइने ठाउँ गाउँ होइन त।
हजुर।
अन्तबाट लगभग मलाई लाग्छ हाम्रै
अन्तबाट देख्दैन नि त, ऊ यहाँ माथि जानुपर्छ देख्नुको लागि।
कि त यो माथि पाल्पाको डाँडा उतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन त। त्यो डाँडा बेभकेबाट हेर्न पर्यो, होइन भने चाहिँ अब यो खकरा गाउँ हेर्नलाई चाहिँ खकरामै आउनु पर्यो होइन।
हजुर खकरामै आउनुपर्छ। ल दाइ ठिक छ, तपाईँहरू आज मेरो गाउँमा आउनुभयो, मेरो घरमै आउनुभयो होइन?
अनि अर्को विशेषता मैले यहाँ के भन्न चाहेँ भन्दाखेरि चाहिँ यो खकरा आफैमा एकदमै सुन्दर गाउँ होइन, हरियाली होइन, स्वच्छ हावापानी भएको ठाउँ हुँदाहुँदै पनि होइन हाम्रो सर्दीतिर धेरैजना मान्छेलाई चाहिँ खकरा गाउँ छ भन्ने पनि थाहा छैन होइन त।
एकदम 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 छैन नि।
त्यो कुरा चाहिँ अलिकति मलाई सुन्दाखेरि मान्छेहरूले यति राम्रो गाउँबाट पनि चाहिँ अनभिज्ञ हुन परिराखेको छ मान्छेहरूलाई, उहाँहरूले चाहिँ चिन्नु भएको छैन, देख्नु भएको छैन।
सही हो दाइ। हजुर
तर मलाई कस्तो लाग्छ भन्दाखेरि एकचोटि जो मान्छे खकरा आउँछ, यहाँ आएर चाहिँ घुम्नुहुन्छ, उहाँहरूलाई फेरि पनि फर्की फर्की आम आम जस्तो चाहिँ लाग्छ यो ठाउँमा, त्यति चाहिँ राम्रो चाहिँ छ यो ठाउँ।
ओ सही हो त्यो चाहिँ है, एकदम मजाले। हजुर ल thank you, thank you दाइ। ल तपाईँले
मलाई चाहिँ खकरा गाउँ खकरा देउराली एउटै लाग्छ होइन त।
हजुर
खकरा गाउँ जस्तै भाइहरूले सम्झिन्छ कि सम्झिन्न, भाइहरू भलिबल खेल्न जाने बेलामा घर कहाँ भन्दा खकरा भन्दा तट खकरा नभन् देउराली हो भन्थेँ मैले होइन।
किन
खकरा देउराली हामी एउटै हो होइन मामा, सबै एउटै हो हाम्रो होइन त।
हजुर वाडै एउटै पनि पहिलादेखि अब नजिक नजिक भन्नाले पनि एउटै भन्दा पनि केही फरक पर्दैन कि दाइ हेर्नु होइन।
आफ्नो एउटै हो, गाउँै एउटै हो।
ल ठिक छ दाइ होइन। अब चाहिँ मासु झ्याप्प हान्नुपर्छ है। मासु पनि पाकिसकेको रहेछ। मासु पाक्यो के भयो?
यहाँ हाम्रो मासु पाकिसकेको छ अनि
रेडी एकदम खानको लागि एकदम टक्क लाइनमा छौँ कि लाइनमा तपाईँहरूले देख्न सक्नुहुन्छ होइन कि
ल केटाहरू, हामी चाहिँ अब चाहिँ यो
लाइन एकदम
सबजना लाइनमा एकदम ए मासु खतरा हो कि एकदम।
खाना खाना रेडी छौँ है, खाना खाने रेडी। मासु हेर्नु न, मासु वाउ, मिठो मिठो
खाल थोरै भयो क्या मान्छे धेरै। ल्याउँछु कि मैले थाली दिपलाई मलाई नहाले हुन्छ अहिले, अहिले उता खान्छु कि मैले।
हेर्नुहोस्।
सबै नहाल कि अहिले ठिक्क हाल न।
बब्बाल छ है ल।
केही दुई शब्द भनिदिनु बाह्र गरे भ्लग, यहाँ केही दुई शब्द भनिदिनु त आजको बारे, आजको दिन कस्तो रह्यो?
आमा हजुर, ए आजको दिन त एकदम स्पेसल विशेष दिन र विशेष भनेको चाहिँ एकदम के अझै मेरो भाइको चाहिँ ऊ भाइको चाहिँ आज जन्मदिन रहेछ होइन।
हजुर
एकदम खुसी लाग्यो आकाशमा, मलाई थाहा थिएन।
हजुर,
अघि भने भाइले दाइ आज त मेरो जन्मदिन हो नि भने कि भाइले होइन, एकदम खुसी लाग्यो। अनि भाइलाई मैले मजाले अब त्यो स्पेसल तरिकाले विस गर्न त सकिनँ, त्यही पनि अब ह्याप्पी बर्थडेसम्म चाहिँ भनिदिएँ मैले होइन। त्यही हो आज हामी चाहिँ यही हो भाइहरू आएको थियो मेरो घरमा होइन, दाइहरू आउनुभयो
हस् ल, यही हाम्रो पार्टी। सिधै
ह्याप्पी बर्थडे आज भाइलाई विशेष तरिकाले है, ह्याप्पी बर्थडे है
टक्क आज चाहिँ बब्बाल हो क्या
हस् त ल
त भाइ है।
ल
मैले खाएर
होइन।
दाइले चाहिँ ल अब खाना खान लगाइसक्नु भएको छ।
भाइ
ल दाइ, ल लोकलसँग खाना खाँदै हो।
खाना खाँदै है लोकलसित, लोकल कुखुरासित है होइन त।
ल हेर्नुहोस् हाम्रो दाइको यो बसाइ र यो
ल यति भन्दै फेरि हजुर र मेरो, तिम्रो र मेरो अर्को भिडियोमा फेरि भेट हुनेछ। हामी यसरी नै रमाइलो गर्नेछौँ अर्को भिडियोमा।
अलिक पछाडि बढे है, हामी टाढै भयो।
जाने।
केटाहरू हिँड्दैछन्, हामी अब घरतिर लाग्न थालेको होइन त, लाग्दैछौँ भनौँ होइन। यता रिबर्ट भाइ, आज हाम्रो ह्याप्पी बर्थडेवाला भाइ, अनि त्यसपछि फेरि यता हाम्रो पुरन सर, हाम्रो ग्रामीणको। तपाईँहरूले अब चाहिँ ग्रामीणमा चाहिँ के चाहियो भने गरी लोन चाहियो भने सरलाई सम्पर्क गर्न सक्नुहुन्छ होइन त। अब चाहिँ हामी यो खकरा गाउँ घुमेर अब घर फर्किन थालेको। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो यहाँहरूलाई विशेष धन्यवाद।